अनि हजुर चाहिँ कति नम्बरको बासिन्दा पर्नुभयो?
म वडा नम्बर 2 कुमाख गाउँपालिका वडा नम्बर 2।
2 नम्बर, 2को बासिन्दा पर्नुभयो।
हजुर,
अनि 2मा चाहिँ के कस्ता कामहरू भइरहेछन्, के कस्ता विकासहरू भइरहेछन्
विकासहरू पहिलेको तुलनामा केही नभएको चाहिँ होइन, विकासहरू त भएकै छन्, तर जुन गतिमा हुन पर्थ्यो त्यो गतिमा भएन भन्ने छ। यहाँको स्थानीय जनताहरूको सबैको कुराकानी चाहिँ जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा भएन भन्ने छ। त्यति हुँदाहुँदै पनि 2 नम्बरको कुरामा चाहिँ हाम्रो सल्यान जिल्लाबाट प्रतिनिधि सभा सदस्य के अरे प्रदेश सभा सदस्यमा माननीय गुलाबजंग शाह हुँदाखेरि यो वडामा चाहिँ निकै महत्त्वपूर्ण विकासहरू भएका छन् 2 नम्बरमा।
2 नम्बरमा? हजुर
जस्तै उदाहरणको लागि तपाईँ नेटा बजारदेखि गुर्दासे हुँदै हाम्रो सल्यान खलङ्गा जोड्ने सडक, यो चाहिँ महत्त्वपूर्ण योजना हो।
हजुर।
यो चाहिँ उहाँ नै प्रदेश सभा सदस्य हुँदाखेरि सम्पन्न भएको छ। यो विगत धेरै लामो समयदेखि रोकिएको प्रोजेक्ट थियो। एउटा यो महत्त्वपूर्ण काम चाहिँ यो हो। र यो वडामा अरू थुप्रै तपाईँको लिफ्ट सिँचाइदेखि लिएर लिफ्ट खानेपानीदेखि लिएर तपाईँको मुख्य गरी उहाँले शिक्षामा केन्द्रित हुनुभएको छ। र यो धेरै तपाईँको मावि तहको भवनहरू निर्माण भएको छ। जस्तै एउटा तपाईँको 1 नम्बर वडामा सरस्वती माविमा एउटा महत्त्वपूर्ण भवन बनाउनु भएको छ उहाँले, जनता माविमा भएको छ, गुर्दासेमा भएको छ। गर्दाखेरि शिक्षामा पनि उहाँले चाहिँ मुख्य गरी शिक्षामा फोकस गर्नुभएको छ। उहाँकै कार्यकालमा यो जति भवनहरू बनेका छन्, ठुल्ठुला भवनहरू उहाँकै कार्यकालमा भएको छ। र अनि यो साना यिनी ट्र्याक खोल्ने कामहरू, बाटोघाटो त यो त छँदैछ।
गुलाबजंग शाह बाहेक अरू कसैले काम गर्दैन भन्ने कुरा त होइन नि तपाईँको?
त्यो चाहिँ होइन, तर अरू प्रतिनिधिभन्दा विकासको क्रममा चाहिँ गुलाबजंग शाह अलि अब्बल हुनुहुन्छ, अलि अगाडि हुनुहुन्छ। यो चाहिँ पहिला एकपटक उहाँ प्रदेश सभा सदस्य हुँदाखेरि उहाँले देखाएको कामले बताउँछ। त्यो मानेमा पनि विकासको लागि चाहिँ अरू प्रतिनिधिभन्दा गुलाबजंग चाहिँ अगाडि हुनुहुन्छ र यहाँको जनताले त्यही अनुसार नै यो पटक गुलाबजंग शाहलाई रोज्ने निश्चित जस्तै देखिन्छ।
अहिले आउनु भएको कुनै नयाँ पार्टीहरू हुनुहुन्छ, जस्तै कि अब अहिले चर्चामा बस्नुभएको घन्टीको कुरा पनि आउँछ, यही क्षेत्रबाट ललित कुमार चन्द पनि उठ्नु भएको छ। तपाईँलाई के लाग्छ, घन्टीले एकपल्ट के होला, माओवादीले के गर्ला भन्ने केही छैन तपाईँहरूको?
घन्टीको प्रभाव हाम्रो क्षेत्रमा चाहिँ त्यति धेरै छैन, तैपनि छँदै छैन भन्ने त छैन। जति अरू ठाउँमा देखिन्छ त्यो खालको प्रभाव चाहिँ हाम्रो यो ठाउँमा छैन। किन भन्दाखेरि उहाँको कुनै पनि त्यस्तो खालको एजेन्डा देखिन्न, चाहे त्यो विकास होस्, चाहे त्यो उहाँको राजनीतिक धरातल होस्, यो कसरी आएको पार्टी हो, कसरी जन्मिएको पार्टी हो, यो चाहिँ निराशाको खेती मात्रै गरेर एक खालको पपुलिजमबाट उत्पादन भएको पार्टी यहाँको मानिसहरूले चाहिँ उहाँलाई त्यति रुचाएको हामी देख्दैनौँ।
तर कतिपयले चाहिँ के भनाइ छ भनेपछि गाउँ विकास त भयो, तर विदेशमा गएको मान्छेहरूले चाहिँ अहिले अरू नै पार्टीमा भोट हाल्छु, अरू नै गर्छु भन्ने कुराहरू हुन्छ। तर तपाईँको गाउँतिर 2 नम्बरतिर या त 4 नम्बरतिर के कस्ता छन् यस्ता कुराहरू?
हाम्रो यो ठाउँको बासिन्दाहरू चाहिँ एकदमै विवेकपूर्ण तरिकाले मतदान गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। यो हो हल्लाको पछाडि लागेर कसैको लैलैमा लागेर मतदान गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो मानेमा पनि अहिले चाहिँ यो जुन खालको हल्ला छ, नयाँ पार्टी घन्टीहरू भन्ने छ, त्यसको प्रभाव चाहिँ यो क्षेत्रमा पर्दैन। यहाँ चाहिँ विवेकशील हुनुहुन्छ यहाँका नागरिकहरू, यहाँका आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले विवेक प्रयोग गरेर जसले योभन्दा अगाडि अथवा पछि विकासलाई गति दिन्छ, मुख्यतः यहाँ विकास चाहिएको छ, जसले विकासलाई मुख्य गति दिन सक्छ त्यही नेता छान्नुहुन्छ भन्ने मलाई लाग्छ।
म तपाईँ एउटा 2 नम्बरको युवा भएको हिसाबले गर्दा पनि म तपाईँलाई एउटा कुरा के भन्छु, 2 नम्बरमा के कस्ता समस्याहरू छन्, के तपाईँले यदि होइन गुलाबजंग शाह नै आएर यो कुराको समाधान गर्नुहुन्छ या पहिलेको व्यक्तिले पनि गर्नु सक्नुहुन्थ्यो गर्नु भएन भन्ने कुराहरू के छ तपाईँको? एउटा युवा भएको हिसाबले गर्दा गाउँमा के कस्ता समस्याहरू छन्?
हो, निश्चित रूपमा के अरे विकास गर्ने विकास चाहिँ धेरै धेरै आवश्यक छ यहाँ। आज विकास मुख्य गरी यहाँ बाटोघाटो जुन खालको अहिले चाहिँ जसरी खोलिएको छ त्यो बाटोघाटोलाई व्यवस्थापन गर्नु छ। अहिले चाहिँ हरेक गाउँमा चाहिँ बाटोघाटो खोलिएको छ, ट्र्याकहरू खोलिएको छ, त्यो बाटोघाटाहरू हिँड्न लायकका छैनन्, व्यवस्थापन भएका छैनन्। मुख्यतया यिनी बाटोघाटोहरूलाई व्यवस्थापन गर्नु छ। र खानेपानीको यहाँको मुख्य समस्या खानेपानीमा छ। त्यो खानेपानीहरू खानेपानी व्यवस्थापन गर्नु छ।
तपाईँको 2 नम्बरमा पनि खानेपानीको समस्या छ?
खानेपानीको समस्या छ यहाँ। हाम्रो 2 नम्बरमा चाहिँ विद्यालय नारायणी मावि रुमाल गाउँ विद्यालय यो केन्द्रबाट आएको बजेटले गर्दा विद्यालय भवनको आवश्यक थिएन।
हजुर
यहाँ चाहिँ विद्यालयको भवन चाहिँ बनेको छैन, आवश्यक छैन भनौँ न।
हजुर।
अब पछि हुँदै गर्दाखेरि उहाँले पहल कदमी गर्ने कुरा छुट्टै छ र यहाँको भन्दा मुख्य गरी अरू अरू ठाउँमा जहाँ जहाँ आवश्यक छ त्यहाँ आवश्यक हुँदाखेरि उहाँले चाहिँ मुख्य त्यो एरियामा ध्यान दिनुभएको र यो एरियामा चाहिँ खानेपानी त्यो के अरे लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी अनि र सडकमा मुख्य गरी 2 नम्बरलाई त्यसमा केन्द्रित गर्नुभएको छ।
लिफ्ट सिँचाइ, लिफ्ट खानेपानी के धन्यवाद।
आम जनसमुदायहरूले अहिले चाहिँ परिवर्तन चाहनुभएको छ। त्यो परिवर्तन भनेको तपाईँको कुनै पार्टी परिवर्तन होइन, कुनै व्यक्ति परिवर्तन होइन। उहाँले चाहेको चाहिँ विकासको निम्ति परिवर्तन चाहनुभएको छ।
हजुर।
त्यो मानेमा पनि विकासको निम्ति परिवर्तन चाहँदै गर्दाखेरि यहाँ मैले तपाईँलाई योभन्दा अगाडि पनि भने थुप्रै 18-20 वर्ष यहाँ थुप्रै अरू अरू पार्टीको साथीहरूले चुनाव जितेर जानुभयो। तर हाम्रो नेकपा एमाले प्रदेशसभा सदस्य माननीय गुलाबजंग शाहले चाहिँ एकपटक जित्दै गर्दाखेरि उहाँहरूको भन्दा धेरै विकासका कामहरू अगाडि बढाउनु भएको छ। त्यो मानेमा पनि परिवर्तन विकासमा चाहेको छ र त्यो परिवर्तन गुलाबजंग शाहले दिनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
तपाईँलाई कहीँ एउटा कुरा जोडिहालेँ, तपाईँलाई कहीँ कतै रमेश मल्ल जो हुनुहुन्छ, माओवादीबाट उठ्नु भएको छ, रमेश मल्ल जो हुनुहुन्छ उहाँले चाहिँ कुमाख गाउँपालिका वार्ड नम्बर 2-4 मा केही गर्नु भएन भन्ने लागेको हो तपाईँलाई?
हो, रमेश मल्ल युवा हुनुहुन्छ, एउटा बौद्धिक नेता पनि हुनुहुन्छ,
युवा नेता हुनुहुन्छ, अहिले उठिरहेको छन्, म जित्छु भन्ने उहाँभित्र एउटा ऊ पनि छ, के भन्छ? हजुर
उहाँ जतिको मान्छे आउनुपर्छ भन्ने हाम्रो पनि बुझाइ थियो।
हजुर
तर व्यक्ति त युवा हुनुहुन्छ, व्यक्ति त बौद्धिक हुनुहुन्छ, तर जुन खालको भूमिका हुन्छ विकास, यहाँ त मुख्य गरी त विकास चाहिएको छ अहिले।
हजुर।
विकासको क्रममा चाहिँ उहाँ एउटा प्रधानमन्त्रीको सल्लाहकार हुँदै गर्दाखेरि प्रधानमन्त्रीको सल्लाहकार स्वकीय भनेको त तपाईँको मन्त्रीहरूभन्दा पनि पावरफुल व्यक्ति हो। चाहेको भए उहाँले चाहिँ सल्यान जिल्लालाई अथवा सल्यान जिल्लालाई नभए पनि यो चाहिँ उहाँको गृह नगरपालिका के अरे गाउँपालिका पनि हो।
ए हजुर,
गृह गाउँपालिकालाई उहाँले चाहिँ थुप्रै विकास गर्न सक्नुहुन्थ्यो, थुप्रै विकासका योजनाहरू ल्याउन सक्नुहुन्थ्यो। तर उहाँले विकासका योजना मात्रै होइन, उहाँ त स्वकीय हुँदाखेरि सल्लाहकार हुँदाखेरि उहाँले यो ठाउँमा फर्केर आएको पनि यहाँको जनताले देखेका छैनन्, हामीले देखेका छैनौँ।
देख्नु भएन, चुनाव आएपछि मात्रै देख्नुभयो।
चुनावको माहौलमा चाहिँ अहिले आउनुभएको छ, ठिक छ। उहाँलाई त विजयको त शुभकामना दिन्छु, तर यहाँको पब्लिकले मन पराउँछन् भन्ने मलाई लाग्दैन।
अनि त्यसै गरी अब ललित कुमार आउनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ घन्टीबाट अहिले?
उहाँहरूको त यो हो हल्ला हो, अहिले कुनै विचार छैन, कुनै सिद्धान्त छैन। उहाँहरूको बारेमा मलाई त्यति धेरै टिप्पणी गर्नु छैन अहिले।
भनेपछि तपाईँलाई लाग्छ कि गुलाबजंग शाहले नै यहाँको समस्याको समाधान गर्नुहुन्छ र उहाँले नै जितेर?
अब यो जिल्लाको प्रतिनिधित्व उहाँले गर्नुपर्छ।
हजुर।
एकपटक प्रदेशसभा सदस्य हुँदाखेरि जुन खालको उहाँले भूमिका देखाउनु भएको छ त्योभन्दा अझै राम्रो भूमिका अब प्रतिनिधि सभा सदस्य हुँदाखेरि र मलाई लाग्छ अहिले कर्णाली प्रदेशकै सिनियर नेताको रूपमा स्थापित हुनुहुन्छ। उहाँ यहाँबाट जितेर जानुभयो भने एउटा मन्त्री पनि उहाँले प्राप्त गर्नुहुन्छ भन्ने लाग्छ र त्यो पोस्ट प्राप्त गर्नुभयो भने मलाई के विश्वास छ भने यहाँको विकासले जुन खालको पहिला गति लिएको थियो उहाँको कार्यकालमा त्योभन्दा 2 गुणा धेरै लिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।